सुख, शान्ति, प्रसन्नता मनमा पसेछ। सुख, शान्ति, प्रसन्नताको अनुभव गर्नेवाला को? सुख, शान्ति, प्रसन्नताको अनुभव मात्रै मनले गर्छ। सुख, शान्ति, प्रसन्नता मनमा पस्नुपर्छ। के गर्यो भने सुख, शान्ति, प्रसन्नता मनमा पस्छ? खोजी त्यसैको हो। सुख, शान्ति, प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ। जब सुख, शान्ति, प्रसन्नता मनभित्र प्रवेश गर्छ, सबैभन्दा पहिलो परिणाम आफैसँग माया पर्छ। आफैलाई माया गर्न मन लाग्छ, आफै राम्रो लाग्छ, आफै आफैलाई मनपर्छ, आफ्नो हितमा काम गर्न मन लाग्छ। आफूसँग या आफूलाई माया गर्ने मानिस कहिल्यै दुर्व्यसनी हुँदैन, कुलतमा जान सक्दैन, आफूलाई दुःख दिने काम त उसले गर्दै गर्दैन। धुम्रपान, मद्यपान, अखाद्य पदार्थहरू खाएर आफूलाई दुःख दिँदैन जसले आफूलाई माया गर्छ। आफैलाई घृणा गर्ने मानिसहरूले मात्रै हो मद्यपान, धुम्रपान गर्ने, आफूलाई दुःख दिने, आफ्नो शरीरलाई दुःख दिने, रोगी बनाउने। जसले आफूलाई माया गर्यो त्यसले सारा जगतलाई माया गर्छ, सारा जगतको कल्याण गर्छ। आफू रोगी भएर अरूको कल्याण गर्न सकिन्छ र अरूको हित गर्न सकिन्छ र? कसैको पनि भलाइ गर्नको लागि पहिला आफ्नो भलाइ हुनुपर्छ। मेरो शरीर नै स्वस्थ छैन, मेरो मन स्वस्थ छैन, अनि अरूको म सेवा गर्न सक्छु र? सम्भवै हुँदैन। म रोगी भएँ, म दुखी भएँ भने म सारा जगतलाई दुःख मात्रै दिन्छु, किनभने आफूसँग जे छ त्यही दिने नै हो, नभएको कुरा कसरी दिनु नि? मसँग रोग छ भने म सबलाई रोगी बनाउँछु, मसँग स्वस्थता छ भने सबैलाई स्वस्थ बनाउँछु, मसँग खुसी छ भने सबैलाई खुसी बनाउँछु, मसँग दुःख छ भने म अरूलाई पनि दुखी बनाउँछु, मसँग प्रसन्नता छ म सबलाई प्रसन्नता बनाउँछु। त्यसकारण पहिलो आफू हुनुपर्दो रहेछ, अनि अरूलाई गर्न सकिँदो रहेछ। सुख, शान्ति, प्रसन्नता यदि मनमा पस्यो भने आफैप्रति गर्व लाग्छ, आफैप्रति माया लाग्छ, आफैप्रति प्रेम पर्छ। अहिले हामी प्रेम गर्न अरू मानिस खोजिरहेका छौँ। पहिला आफूलाई त प्रेम गर, जो नजिक छ त्यसलाई प्रेम गर्नु पर्यो नि, अनि न टाढाकोलाई गर्ने। परिवारलाई प्रेम गर्न छोडेर बाहिरको मान्छेलाई प्रेम गरेर के गर्नुहुन्छ? परेको बेलामा बाहिरको मान्छेले सहयोग गर्न सक्दैन र सहयोग गर्न मिल्दा पनि मिल्दैन, गर्न चाहेर पनि गर्न सक्दैन। अर्काको घरको मान्छेलाई गएर सहयोग गर्न थाल्यो भने फेरि उसलाई के भन्छन् अरूले? त्यहीसँग के के परेछ भन्न थाल्छन्, मिल्दैन। पहिलो सहयोग कसलाई गर्नुपर्छ? आफ्नोलाई गर्नुपर्छ। जो नजिक छ उसको सहयोग गर्नुपर्छ, उसको सेवा गर्नुपर्छ। पहिला परिवारको सेवा नगरिकन बाहिर अरूको सेवा गर्न गयो भने यो अस्वाभाविक हुन्छ। सहयोग गर्न गयो बाहिर मिल्दैन, कुरा मिल्दैन। पहिला आफ्नाको सहयोग गर्नुपर्छ। त्यसै गरी जो नजिक छ उसको सहयोग गर्ने हो नि पहिला, सबैभन्दा पहिला आफ्नो सहयोग गर्नुपर्छ, आफूलाई माया गर्नुपर्छ, अनि मात्रै परिवारलाई माया गर्ने, अनि परिवार पछाडि गएर समाजलाई, इष्टमित्रलाई फैलिँदै फैलिँदै जानुपर्छ आफूबाट। एकैपटक टपेर जान पाइन्न अथवा फड्केर जान पाइन्न। परिवारलाई चाहिँ माया गर्दैन, परिवारको सम्मान आदर गर्दैन, परिवारकै हितमा काम गरेको छैन, समाजको हितमा काम गर्छु भनेर हिँड्यो भने कसैले पनि पत्याउँदैन। आफ्नै परिवारको त्यो हाल छ, यसले समाजको के गर्ला, सबैले त्यही भन्छ।
पहिला आफ्नो परिवार अनि समाज, त्यसै गरी पहिला आफ्नो शरीर अनि परिवार। शरीरै ठिक छैन भने परिवारलाई के गर्नु? त्यसैले पहिलो काम आफूलाई माया गर्ने, आफूसँग प्रेम पर्नुपर्छ, अनि परिवारसँग प्रेम, अनि समाजसँग, अनि प्रेम पछाडिको कुरा। हामी चाहिँ के गर्छौँ? आफ्नालाई चाहिँ घृणा गर्छौँ, बाहिरकोलाई प्रेम गर्छौँ, त्यही भएर हामी दुखी छौँ। सुख शान्ति प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ। कसरी बस्यो त अब यो आफूसँग माया कसरी बस्छ? सुख शान्ति प्रसन्नता मनमा कसरी पस्छ? पहिलो सूत्रमा जाउँ। कर्मसँग सजगता जोडी मिलाउँदा, कर्मसँग सजगता जोडी मिलाउँदा, कर्म पूजा कर्म क्षेत्र मन्दिर बनाउँदा सुख शान्ति प्रसन्नता मनमा पसेछ। के गरेर पस्यो? जसले कर्मलाई पूजा बनायो, कर्म क्षेत्रलाई मन्दिर बनायो, त्यो व्यक्ति सुखी नभएर को हुन्छ? पहिलो काम चाहिँ के गर्ने? कर्मसँग सजगताको जोडी मिल्नु पर्यो। दोस्रो, कर्म पूजा कर्म क्षेत्र मन्दिर बन्नु पर्यो। यति मात्रै होस्, सुख शान्ति प्रसन्नता मनमा पस्छ। अब उसलाई सुखी हुनबाट दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन। प्रसन्न चित्त हुनबाट, शान्त हुनबाट कसैले रोक्न सक्दैन। मात्रै यति काम गरे पुग्छ। कर्मसँग सजगता जोडी मिल्नुपर्छ। सजगता भनेको के? म जे पनि गर्छु सजग भएर गर्छु, होसपूर्वक गर्छु। मैले गरेको कामसँग मेरो मन एकचित्त हुन्छ अथवा मनको मेल हुन्छ। सजग भएर काम गर्छु म। मन यहाँ, कर्म वहाँ हुँदैन। जहाँ कर्म उहीँ मन मिल्यो, कर्म योग बन्यो। जहाँ कर्मसँग सजगताको जोडी मिल्यो त्यहाँ कर्म योग भयो। जोडियो, कर्ममा के जोडियो? होस जोडियो, सजगता जोडियो। जे पनि काम गर्छु सजग भएर गर्छु। हात खुट्टाले काम गरिराखेका छन्, हात खुट्टाले गर्ने कामप्रति सजगता। मुखले बोलिरहेको छु, वाणीप्रति बोलीप्रति सजगता। केही दृश्य हेरिरहेको छु, हेराइप्रति सजगता। केही सुनिरहेको छु, सुनाइप्रति सजगता। जे पनि यतिखेर भइरहेको छ, मेरा पाँचैवटा इन्द्रियहरूले जे अनुभव गरिरहेका छन्, चाहे ज्ञानेन्द्रिय या कर्मेन्द्रिय, कुनै पनिले काम गरेका छन्, उनीहरू सबैप्रति सजगता, होसमा रहने। जे कर्म गर्छु, चाहे सुन्ने कर्म गरौँ, चाहे खाना खाने कर्म गरौँ, चाहे बाहिरका अरू कर्म गरौँ, चाहे गन्ध लिने कर्म गरौँ, हेर्ने कर्म गरौँ, जे कर्म गरे पनि सजग भएर गर्नु पर्यो। कर्मसँग सजगताको जोडी मिल्नु पर्यो। यो कर्म र सजगता प्रेमी प्रेमिका भन्नुपर्छ, श्रीमान श्रीमती भन्नुपर्छ। तर हाम्रो त कर्म र सजगता श्रीमान श्रीमती भने पनि झगडालु श्रीमान श्रीमती, कहिल्यै मेल हुँदैन हुने, एउटा पूर्व अर्को पश्चिम, अनि कसरी हुन्छ? कर्म र सजगताको जोडी मिल्नै पर्छ, प्रेमी बन्नुपर्छ। जुन व्यक्ति कर्म र सजगताप्रति प्रेमपूर्ण छ अथवा दुईटैलाई जोडी मिलाएको छ, त्यो व्यक्ति कसरी अशान्त हुन्छ? होसपूर्वक काम गर्यो कि सजगतापूर्वक काम गर्यो कि त्यसै आनन्द आउँछ। हामी त पहिला काम गर अनि परिणाम आउँछ, अनि त्यो परिणाम पाएपछि मात्रै त्यसलाई भोगेर सुखी होला भन्ठान्छौँ। त्यो सुख त कहाँ हो कहाँ हो, पाइँदैन। आफूले भने जस्तो त्यस्तै परिणाम आउँछ भन्ने जरुरी पनि छैन। परिणाम कस्तो आउँछ आउँछ, त्यही पनि आयो भने पनि परिणाम एकपटक आउँछ, कर्म सधैँ गर्नुपर्छ। वर्ष दिनसम्म मेहनत गरेपछि बल्ल वर्षमा एकपटक परिणाम आउँछ।
वर्षमा एकपटक रिजल्ट हुन्छ, जाँच आउँछ, पास फेल त वर्षमा एकपटक हुने हो, तर पढ्नुपर्छ वर्षभरि। त्यसैले त्यो एकपटकको खुसीको लागि वर्षलाई, पुरै वर्षलाई दुखी बनाउन मिल्छ र? होइन। पढाइमा चाहिँ खुसी, कर्ममा खुसी, कर्मभित्र खुसी खोज्नुपर्छ र कर्ममा त्यसले खुसी खोज्छ जुन व्यक्ति कर्ममा सजग हुन्छ, होसपूर्वक काम गर्छ। कर्मप्रति सजगता जोडी मिलाउँदा कर्म पूजा, कर्म क्षेत्र मन्दिर बनाउँदा कर्म पूजा हुनुपर्छ। मैले जे पनि काम गर्छु त्यो सबै पूजा हो। जसरी भगवानको पूजा गर्दाखेरि कुनै स्वार्थ हुँदैन, प्रेम हुन्छ, भक्ति हुन्छ। पूजा गर्दा रमाइलो हुन्छ, आनन्द हुन्छ। किनभने पूजा गर्नै पर्छ भन्ने छैन नि, नगरे पनि हुन्छ नि। पूजा गरेन भने भगवान्ले लट्ठी लिएर आएर पिट्न आउने होइन क्यारे। गरे पनि ठिक, नगरे पनि ठिक, आफ्नो मौज, आफ्नो खुसीको लागि गरे हो नि पूजा। गर्नै पर्छ, कुनै बाध्यता छैन, जरुरी छैन। कति मान्छेले पूजा गर्दैनन्, के भएको छ र, के बिग्रिया छ र? के पनि बिग्रिया छैन, उस्तै छ। पूजा गर्नु कुनै बाध्यात्मक स्थिति हुँदै होइन, आफ्नो मोजमा गर्ने हो। हो त्यसै गरी मेरो कर्म मेरो लागि बाध्यता नबनोस्, मेरो मोज बनोस्, मेरो खुसी बनोस्। जसरी म मेरो आनन्दको लागि पूजा गर्छु, त्यसै गरी मेरा कर्महरू मेरा आनन्दका लागि हुन्। जबरजस्ती कसैको दबावमा कर्म नहोस्, कर्म भारी नहोस्। हामी त कर्मलाई भारी ठान्छौँ। कस्तो भाग्य फुटेको मेरो, यस्तो कर्म गर्नुपर्ने। काम गर्नु पर्यो कि हामीलाई ज्वरो आउन थाल्छ। जसलाई जे काम लगायो रिसाइहाल्छ, काम त लगाउनै हुँदैन। उसलाई काम भारी बन्यो, काम पूजा बनेन, कर्म पूजा बनेन। जुन व्यक्तिलाई कर्म भारी लाग्छ त्यसले कहिल्यै पनि सुखको अनुभव गर्दैन। उसको मनमा सुख शान्ति प्रसन्नता भित्र छिर्दै छिर्दैन। सुख शान्ति प्रसन्नता मनमा छिराउनको लागि कर्म त पूजा जस्तो बन्नुपर्छ। कर्ममा रमाउन सक्नुपर्छ। कर्म गर्न पायो कि खुसी हुनुपर्छ। र जसले पूजा भावको साथमा कर्म गर्यो त्यो व्यक्तिले अर्को पूजा गर्नै पर्दैन। उसले त जे गर्छ पूजै हुन्छ। उसले गरेका सबै कर्महरू भगवानको लागि स्वीकार्य हुन्छ। जे गर्यो उही पूजा। पूजाको लागि अतिरिक्त छुट्टै कर्म गर्नु पर्दैन। हर एक कर्मलाई पूजा बनाउनु पर्छ। कुनै पनि कर्म पूजा, कुनै पनि कर्मलाई पूजा बनाउनुको अर्थ कुनै पनि कर्म गर्दाखेरि हलुका पूजा गरेको जस्तै, कुनै स्वार्थ छैन। कर्म गर्दा मजा आयो बस गर्यो, पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन, परिणाम के आउँछ त ध्यान नै छैन। कर्म गर्न मजा आएको छ, मजा लिएर गरेको छ बस। अब पूजा गरेपछि कर्म फल के आउँछ के थाहा? पूजा गरेपछि भगवान प्रसन्न हुन्छन् कि हुँदैनन्, भए पनि केही दिन्छन् कि दिँदैनन्, केही थाहा छैन। तर पनि मान्छे गरिराखेको छ, आफ्नो मोजमा गरेको छ। त्यस्तै गरी मेरा हरेक कर्महरू पूजा बनुन्, यसले सुख शान्ति प्रसन्नता मनमा प्रवेश गराउँछ। अर्को कार्यालय अथवा कर्म क्षेत्र मन्दिर बन्नुपर्छ। कर्म पूजा, कार्यालय मन्दिर। जसरी हामी मन्दिर जान पाउँदा खुसी हुन्छौँ, आज मन्दिर जानु छ, बिहानदेखि नै प्रसन्नता, नुहाई धुवाई सफा गरेर सफा लुगा लगाएर आहा म मन्दिर जाँदैछु, कस्तो भाव हुन्छ। मेरो कर्म क्षेत्रमा जाँदा मेरो भाव त्यस्तै हुनुपर्छ। कार्यालय काम गर्ने ठाउँमा जाँदा त्यस्तै भाव हुनुपर्छ, मन्दिर गएको जस्तो भाव, आहा म कर्म गर्न काम गर्न पाउँदैछु, खुसी भएर मन्दिर गएको भावमा, पूजा गर्ने भावमा कार्यालय जो जान्छ, कर्मक्षेत्र जो जान्छ, त्यो व्यक्तिको मनमा सुख शान्ति प्रसन्नता प्रवेश गर्छ। यदि सुख शान्ति प्रसन्नता चाहिएको छ भने बस दुईटा काम गरे पुग्यो। कार्यालय अथवा कर्म क्षेत्र मन्दिर, कर्म पूजा एउटा, अर्को कर्मसँग सजगताको जोडी। सजगतापूर्वक जे गर्छु होस पुर्याएर गर्छु, बेहोसीमा होइन। मन एकातिर शरीर एकातिर होइन। शरीरले एउटा काम गर्ने, मनले अर्कै काम गर्ने होइन। शरीर र मन दुवैले एउटै काम गर्ने, जोडी मिलाएर काम गर्ने, यी दुईटा मात्रै काम गरे पुग्यो। सुख शान्ति प्रसन्नता मनमा पस्छ। होइन भने मन अशान्त लिएर हिँड, के गर्ने अब? आफ्नो हातमा हो नि, के गर्ने मेरो हातमा छ। म प्रसन्न चित्त भएर हिँड्ने कि दुखी मन लिएर हिँड्ने मेरो हातमा छ। कसैले कसैलाई दुःख दिँदैन। हामी भन्छौँ भाग्यले बिगार्यो, भगवान साथ रहेनन्, ग्रह दशाहरू बिग्रिए। हेर्नुहोस्, कुनै ग्रह दशाहरू बिग्रँदैन। ग्रह दशाले हामीलाई दुःख दिएको होइन, हाम्रो भाग्यले हामीलाई दुःख दिने होइन, हाम्रो काम गर्ने तरिकाले हामीलाई दुःख दिने हो। हामी कामलाई काम ठान्दैनौँ, कामलाई पूजा कहाँ ठान्छौँ र कामलाई बोझ ठान्छौँ। जे गर्छौँ अत्यन्तै दुखी भएर गर्छौँ र यो नराम्रो काम यो राम्रो काम भन्छौँ र आफूले गरेको कामलाई कहिल्यै राम्रो ठान्दैनौँ। अरूले गरेको सबै राम्रो, मैले गर्नु परेको काम सबै नराम्रो। अधिकांश मान्छेहरूको विचार के छ भने आफूले गरेको काम नराम्रै छ भन्ने छ, अरूले गरेको राम्रो देख्छन् यिनीहरू। जबकि अहिले जे काम गरिरहेको छ आफू, त्यही काम पहिला अर्कोले गर्दा राम्रो लाग्थ्यो, अब त्यही काम राम्रो लाग्न छोड्यो। एउटा कारिन्दा थियो, पछि गएर काम गर्दा गर्दै हाकिम बन्यो। त्यो हाकिम भएपछि पनि म ठुलो हुँ भन्ने भाव उसलाई हुँदैन, त्यसप्रतिको इज्जत हुँदैन। ऊ त्योभन्दा माथिको हाकिम देख्छ, यस्तो हाकिम पनि आयो, मेरो हाकिम पो हाकिम, त्यो ठाउँमा भइदिया भए, त्यो पदमा भइदिया भए। आफ्नो स्थानलाई त, आफ्नो पदलाई त अपमान नै गर्छन्, आफ्नो कर्मलाई जसले पनि अपमान गर्छन्। अब कसरी सुखी हुनु? कर्म पूजा कसरी बन्छ? कार्यालय कसरी मन्दिर बन्छ? जे मैले गरिरहेको छु त्यो ठिक छैन। आफूले गरेको काम नराम्रो, जबकि काम राम्रो या नराम्रो हुँदै हुँदैन। कुनै पनि काम ठुलो सानो हुँदै हुँदैन। काम भनेको काम मात्रै हो, न ठुलो न सानो। सबै कामको आआफ्नो ठाउँमा महत्त्व छ र सर्वाधिक महत्त्वपूर्ण हुन्छ कुनै पनि काम। जे म गर्छु मेरो लागि यो काम सबैभन्दा महत्त्वपूर्ण काम। जुन काम यतिखेर म गरिरहेको छु त्योभन्दा महत्त्वपूर्ण काम यो जगतमा अर्को छैन। आफ्नो कामभन्दा महत्त्वपूर्ण अरू हुँदैन, दिनु हुँदैन महत्त्व अरूलाई। तर हामी अरू कामलाई महत्त्व दिन्छौँ, आफ्नोलाई महत्त्व दिँदैनौँ। दुःखको कारण यही नै हो। आफ्नो कामलाई सानो बनाउँछौँ। कसरी काम सानो ठुलो हुन्छ? काम कसरी गर्यो त्यसको आधारमा ठुलो सानो हुन्छ, नत्र भने काम ठुलो सानो हुँदैन। एउटा मान्छे गिटी कुट्छ, ढुङ्गा कुटेर गिटी बनाएर, हातले ढुङ्गा कुटेर गिटी बनाएर बेचिरहेको छ। हेर्दाखेरि काम सानो, कस्तो काम पाएछ है यसले त गिटी कुट्ने काम। न अरूले हेर्दाखेरि सानो काम त्यसलाई ठान्छन्, तर त्यसले यसरी काम गर्यो, यसरी काम गर्यो, यति उत्कृष्ट काम गर्यो, उसले कर्मसँग सजगताको जोडी मिलायो अनि कर्मलाई पूजा बनायो र गिटी कुट्ने ठाउँ कर्म क्षेत्र त्यसलाई मन्दिर जस्तो बनायो। त्यो भावमा उसले कर्म गर्यो भने उसको गिटी यति उत्कृष्ट हुन्छ नि, उसको गिटी कुटाई सारा जगतका मान्छेले भन्छन् फलानले गिटी कुटेर चाहियो मलाई, त्यसले कुटेको चाहिँ गिटी चाहियो, बरु बढी पैसा तिर्छौँ, सामान त्यही चाहियो। अब यति प्रसिद्ध हुन्छ नि ऊ गिटी कुट्नेमा, फलानाको जस्तो गिटी होस्, त्यसैले नाम अब उसको नाम कहाँबाट कहाँ माथि पुर्यायो। मान प्रतिष्ठा इज्जत सबै त्यसैले दिन्छ। गिटी कुट्ने कामले नै उसलाई प्रतिष्ठित बनाइदिन्छ। कुनै काम राम्रो नराम्रो हुँदैन, कसरी गर्यो त्यसको आधारमा राम्रो नराम्रो हुन्छ। एउटा व्यक्ति फुटबल खेल्छ या क्रिकेट खेल्छ, क्रिकेट खेल्दैमा, फुटबल खेल्दैमा कोही प्रतिष्ठित हुँदैन, कसरी खेल्यो त्यसको आधारमा प्रतिष्ठित हुन्छ। जसले सबैभन्दा राम्रो क्रिकेट खेल्न सक्यो त्यो व्यक्तिलाई सारा संसारले चिन्दछ। तर क्रिकेट खेल्दैमा सारा संसारले चिन्दैन। क्रिकेट खेल खेल्नु मेरो लागि पूजा बन्नुपर्छ, अनि मात्रै उत्कृष्ट काम गर्न सकिन्छ। काम गर्दैमा कोही पनि माथि हुँदैन, त्यसकारण कुनै काम ठुलो सानो हुँदैन। फुटबल खेलेर हिँड्ने मान्छेलाई सबैले गाली गर्छन्, बरालिएको काम साम छैन, खालि खेलेर खाएको छ, गाली गरेर हामी सुन्छौँ। तर त्यही फुटबल यदि उत्कृष्ट तरिकाले खेल्यो, त्यसलाई उसले पूजा बनाएर काम गर्यो भने त्यही फुटबल खेल्ने खेलाडीलाई हेर्नुहोस् त कति प्रतिष्ठा, सारा जगतले मानेको छ। खेल खेल्दैमा मानेको होइन, उत्कृष्ट खेल्यो, सबैभन्दा राम्रो गर्यो अनि मानेको। जे काम गरे पनि सबैभन्दा राम्रो गर्यो, त्यसैले माथि उचाइ लैजान्छ। त्यही काम गर्न जानेन भने नराम्रो हो, त्यो व्यक्तिलाई नराम्रो मान्छे भन्छन्, खेलेर खान पुग्छ, ए काम गर्नु पर्दैन त्यही भन्छन् सबैले, खेल्नु राम्रो होइन भन्छन्, यो बिग्रियो खेल खेलेर भन्छन्। त्यही मान्छेले त्यही खेललाई राम्रो गरिदियो भने त्यही मान्छे कति इज्जतदार, पैसा पनि आयो, सम्मान पनि आयो, के के आयो आयो, भए भरको सब कमायो उसले। असली कुरा काम राम्रो नराम्रो होइन, असली कुरा कसरी गर्यो भन्ने चाहिँ हो, कस्तो काम गर्यो भन्ने हो। जे काम गरे पनि प्रतिष्ठा कमाउन सकिन्छ, सम्पत्ति कमाउन सकिन्छ, तर त्यसले मात्रै मान, प्रतिष्ठा, सम्पत्ति, सम्मान सबै कुरा कमाउन सक्छ जसले कर्मलाई पूजा बनाउँछ। जे कर्म गरे पनि गर, तर तिम्रो कर्म पूजा हुनुपर्छ र तिम्रो कर्मक्षेत्र मन्दिर हुनुपर्छ। मन्दिरप्रति जति हाम्रो आस्था छ, भगवानको मन्दिर जान पाउँदा जति आनन्द आउँछ, जति विश्वास छ भगवानप्रति, एउटा शक्तिको केन्द्र हामी ठान्दछौँ भगवानको मन्दिरलाई, त्यसै गरी आफ्नो कार्यालयलाई शक्तिको केन्द्र ठान्नुपर्छ। किनभने मैले जे जति पनि शक्ति आर्जन गर्छु मेरो कर्मबाट आर्जन गर्छु, मेरो कर्म क्षेत्रबाट आर्जन गर्छु। आफ्नो कर्म र आफ्नो कर्मक्षेत्रलाई सम्मान। यसबाट के हुन्छ? सुख, शान्ति, प्रसन्नता मनमा पस्छ, मनभित्र पस्छ। थाहै नपाई आफैसँग माया बसेछ। हामी त कसैसँग माया बस्नको लागि थाहा पाएर गर्छौँ नि, आज भेटेँ, भोलि भेटेँ, यो गरेँ, ऊ गरेँ, अनि बिस्तारै बिस्तारै प्रेम पर्यो। यहाँ त थाहै नपाइकन प्रेम हुन्छ, आफैसँग प्रेम। ऐना हेऱ्यो अनि आफैलाई I love you भन्यो, के गर्ने त अब? यति राम्रो लाग्छ आफै, आश्चर्य लाग्छ। ऐना हेर्दाखेरि आफै यति राम्रो लाग्छ। पहिला त्यो राम्रो लाग्दैन थियो, आफ्नै अनुहार राम्रो राम्रो लाग्दैन थियो। पछि जब कर्म राम्रो हुन थाल्छ, आफ्नै अनुहार आफैलाई मनपर्छ। अब माया गर्नको लागि अर्को मान्छे खोज्न जानु पर्दैन, आफैसँग प्रेम पर्छ। मात्रै तरिका जानौँ, तरिका बुझ्नुपर्छ। सूत्र के हो? कर्मसँग सजगता जोडी मिलाउँदा, कर्म पूजा कार्यालय मन्दिर बनाउँदा, सुख शान्ति प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ। सूत्र यति हो। आफूसँग माया गर्नु छ, आफूलाई प्रेम गर्नु छ, आफैलाई प्रेमी बनाउनु छ भने सुख शान्ति प्रसन्नता मनमा पसाउनु पर्यो। अब मनमा सुख शान्ति प्रसन्नता पसाउनलाई के गर्नु पर्यो? कर्मसँग सजगतालाई को जोडी मिलाउनु पर्यो, कर्मलाई पूजा र कार्यालयलाई मन्दिर बनाउनु पर्यो, अथवा कर्मक्षेत्रलाई मन्दिर बनाउनु पर्यो। अब यति काम गर्न सक्यौँ भने सुख शान्तिको लागि बाहिर दौडिनु पर्दैन, भौतारिनु पर्दैन। व्यक्ति सुख शान्ति प्रसन्नता समृद्धिले भरिभराउ हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।